साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भ्लगमा। सो साथीहरू, आज चाहिँ म मासतिर आएर भिडियो स्टार्ट गर्दैछु, किनभने यहाँ म तपाईँहरूलाई आँप देखाउन जाँदैछु। सो हेर्नु न कति राम्रो आँप छ, वा झुप्पा झुप्पा, ऊ माथितिर पनि झुप्पा झुप्पा फलिरहेको छ। सो कस्तो छ आँप हेरिदिनु होला। पुरा हेर्नु न कति मजाले भुइँमै छुला जस्तो गरी झुन्डिरहेछ, यतातिर छ। सो यहाँ आल्चाको बोट छ, आल्चा चाहिँ सकिसक्यो, जुनारहरू फलिरहेछ। सो अझ अचम्मको कुरा त तपाईँहरूलाई म एकछिनमा भरे अहिले एकछिनमा देखाउँछु। यत्रो बोटमा पनि आँप फलेको छ, अहिले देखाउँछु तपाईँहरूलाई म। सो मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म बिस्तारै देखाउँदै गर्छु होला भिडियो। सो साथीहरू, मैले तपाईँहरूलाई एउटा अचम्मको आँप देखाउँछु भन्थेँ नि, म तपाईँहरूलाई देखाउन जाँदैछु। हाम्रो चाहिँ कोदोको ब्याटी यतिको भइरहेको छ, उता पर पनि छ, तल छ, म देखाउँछु। त्यो चाहिँ हाम्रो होइन, तलको मामको हो, तल त्यो माथितिर हाम्रो गाउँ चाहिँ घर चाहिँ। सो यतातिर हाम्रो मकै हेर्नु कति अग्लो भइसकेको छ हौ, मकै पनि देखाउन जाँदैछु भनेर मोबाइल पनि थाहा छैन। म तपाईँलाई आँप देखाउँदै, बोट हेर्नु न, यत्रो बोट छ, आँप फलेको छ एउटा, हेर्नु न कस्तो अचम्म है, कति ठुलो भइसक्यो अचम्म है। यत्रो बोटमा पनि आँप फलेको हेर्नु न कस्तो छ। यतातिर त त्यो 80 वर्ष पुगेर बसी खाने मामले त कोदो पनि गोडिसकेको छ, हेर्नु न। त्यहाँ पनि आँपको बोट रहेछ, यो यत्रोमा फलेको अचम्मै लागिरहेछ है। तेरिका के अचम्मै, मामले त फाइदै गरेछ। यहाँतिर सागहरू पनि उम्रिरहेको रहेछ, यतातिर खुर्सानीको बोटहरू छ, अनि यहाँ छ पुदिनाको बोट, गुलाबको बोट, यतातिर भेन्टा पनि फलिरहेको छ मामको त। आखे मामको चाहिँ तरकारी छ, तर यो मामको घर हेर्नु न आधी एक पाटा गइरहेछ क्या। यो फेरि अब बर्खामा पानी परेर, धेरै पानी पऱ्यो भने त भत्किन्छ, कतिखेर भत्किन्छ थाहा छैन। सो तपाईँहरूलाई मैले देखाएँ आँप, यत्रो बोटमा पनि यत्रो फल्यो है एउटा आँप, अचम्मै सुटेर। सो हिँडेको म यहाँ, सो हिँडेको, अब भोलि भेटौँला। म भिडियो हिजोदेखि स्टार्ट गरेको छ, कस्तो लाग्छ हेरिदिनु होला। आज चाहिँ हामी मङ्गलबार केतुके बजार हिँड्दैछु। सो हेर्नु न हुस्सो लागिरहेछ यतातिर चाहिँ, कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। तपाईँहरूलाई म बजार देखाउँछु, बजार। सो हामी दुईजना जाँदैछौँ होइन, कस्तो लाग्छ हेर्नुहोला। सो सबैजना सन्चै आरामै होला, हामी पनि एकदम सकुशल ठिकै छु होइन। हिँड्दैछु, गोलेटोल उकालो आइपुग्यो, हेर्नु गाउँ तल छ, हामी माथि आएर भिडियो स्टार्ट गर्दैछु। सो एकछिनमा भेट। गाइज, हामी चाहिँ हिँड्दैछु, कत्रो ठुलो अनुहार देखेँ मेरो चाहिँ, हिँड्दैछु यहाँ हौ। गाइज, हामी चाहिँ यहाँ पूजा, पहिला भूमि पूजा गर्ने ठाउँमा आइपुग्यो, बौद्धको छेउमा। माथितिर बौद्ध छ, त्यो दाइ हिँड्दैछ अगाडि, अनि हामी दुईजना पछाडि हिँड्दैछु। ए, हिँड्नै नसक्ने भयो उकालो त, ए, टाउको दुखिसक्यो। उकालो हिँड्न भनेपछि त होइन, तलतिर गाउँ फल सुन्छ क्या नभन्नु, ढोग्नुपर्छ है देउतालाई हाम्रो चाहिँ। यसरी कम्प्युटर बक्स यहाँ माथि छ। हिँडेको हामी चाहिँ रोडै रोड हिँड्दै केतुके आइपुग्यो। केतुके यता छ चोक, ऊ तल छ, हामी चाहिँ भर्खर यहाँ आइपुग्यो। हिँड्दै हिँड्दै थाक्यो। गाइजहरू, यतातिर यस्तो छ, ऊ त्यहाँ गाडीमा भैँसी बोकिरहेको छ। हेर्नु होला, अन्तिमसम्म बजार देखाउँछु। हिँड्दै चोकमा आइपुग्यो, चोक यस्तो छ, चोक हेर्नु होला अन्तिमसम्म।
देखाउँछु। हामी पनि चोकमा आइपुग्यो। साथीहरू, हामी चाहिँ बजार आइपुग्यो। बजार चाहिँ यता लागिरहेको छ। सो हामी चाहिँ हजुर हिँड्दैछु। यतातिर के बेच्दैछ हेर्नु होला। हेर्नु हेर्नु, यता पछाडि फर्केर हेलो गर्नु न। ए देखाउँदैछु म लाग्दै लाग्यो। सो यतातिर बजार हुँदैछ, यतातिर हुँदैछ, यतातिर हुँदैछ। सो हिँड्दैछु। भिडो भिडो चटपटे खान आउनु रे। यतातिर बजार हुँदैछ, कस्तो लाग्छ हेर्नु होला होइन। तलतिर आज चाहिँ त्यतिको बजार लागेको रहेछ अस्ति हेरेँ है। सो हेरिदिनु होला हाम्रो बजार कस्तो छ। यतातिर के पोल्दैछ, यहाँतिर यतातिर बेच्दैछ तरकारी। यहाँ रहेछ तरकारी।
तरकारी कसरी हो?
गाइस, म चाहिँ यहाँ आँप किनेर बसिरहेको। 1 किलो आँप 70 रुपियाँ रहेछ यतातिर किलोको होइन। कस्तो लाग्छ हेर्नु होला आँप
भोलि पर्सि हाम्रो निकोलले खाने।
हो। उता हाम्रो बजार छ होइन, बजार देखाउँछु म तपाईँहरूलाई बजार। म यहाँ चप्पल किन्नु पर्ने। गाइस, यतातिर बजार लागिरहेछ। अब चाहिँ बजार सक्ने बेला हुन लागिसक्यो। यहाँ तलतिर लाग्दैछ। यस्तो घाम चर्केर खै केही देख्दिनँ म त। सो यतातिर बजार टिप्दैछ। अब त 1-2 बजेपछि त सक्छ। तलतिर छ कति धेरै बजारहरू। उतातिर कस्तो छ हेर्नु होला अन्तिमसम्म। यो बुढो बाजेको पसल रहेछ। तलतिर छ त्यस्तो त्यस्तो सामानहरू बेच्छ। तपाईँहरूलाई पनि चाहिन्छ भने आउनु होला। यतातिर सब हुन्छ। गर्मीले पोल्यो। खाजा खाएर अब हामी पनि घर फर्किने बेला भएको हो। बजार यस्तो छ बजार। यसो बजारहरू हेर्नु होला यस्तो छ। हामी चाहिँ झोला बोकेर फर्किँदैछु। बजार उता छ, बजारलाई छोडेर अब हिँडेको। भारी बोकेर हेर्नु न, उपर अझै सामान किन्नु छ। चोकमा चप्पल सिलाउन दिएको छ, अब लगेर जानुपर्ने। सो अब यतातिर एकछिन हुन्छ। अब हामी चाहिँ बजार आएको, अब यहाँ क्याफेमा बस्दैछु। अब घर जानुपर्ने। यतातिर हेर्नु न, चोकमा छु हामी। चोकतिर ऊ माथि बौद्ध छ, बौद्ध। यतातिर फलफुलको बजार छ। सो म चाहिँ क्याफेभित्र बसेर बोल्दैछु। अब एकछिनमा घर जानुपर्ने। ऊ तल बोर्डिङ छ, केतुकेको बोर्डिङ। सो हामी चाहिँ क्याफेमा बसेको। अब हेलो गर्नु न, यता बसिरहेको छ। अब खाजा खाएर अब हिँड्न ठिक परेको, गाडी नभेटेर हेर्नु न, गाडी त यत्रो छ नि, भारी थुप्रो छ।
बिजोग छ। हजुर।
सो यस्तै हो। अब जाने, गाडी भेट्यो भने गाडीमा जाने, नभए हिँडेर जाने भनेको। खै अब हेरौँ, झोला थुप्रो छ, कसरी बोकेर लानु भने छ्या तनाव छ। खाजा खायो मोमो थुक्पा, ओठ पनि कस्तो भएछ छ्या। सो यस्तै भयो। अब के भन्नु, यस्तो छ। यस्तो क्याफेभित्र बसिरहेको छु, तर गर्मी धेरै गर्मी। यता बाहिरतिर हेर्नु न, यो गाडी अगाडि एक ठाउँमै गाडीले रोकेर। यतातिर यो यात्रु होटेल हो यो। सो साथीहरू, हामी चाहिँ यहाँ आँसुको क्याफेमा मोमो बनाउनु लगाएको हो, हेर्नु होला।
तर नआएर पर्नु
तर आउन अहिलेसम्म त्यति ऊ बनाएको छैन, बनाएर हेर्छु है कस्तो लाग्छ हेर्नु होला।
यामै के खाले म
यसरी खै मोमो बनाउनै आउँदैन हौ बेसी चाहिँ।
होइन गाइस, यो त भएन, यस्तो त
के मोमो बनाउनु नआएको तपाईँलाई भन्नु, अब मलाई आउँछ होइन कति राम्रो।
उसलाई चाहिँ आयो नि न।
त्यही त भने। सो आएन मोमो बनाउनै। मोमो देखाउनु न मोमो त्यहाँ। सो गाइस, म चाहिँ यहाँ मोमो बेल्दैछु। यति मोमो बनाइसकेँ मैले सपनामा। हेर्नु कति धेरै मोमो बनाइसक्यो।
सपनामा
किमा यहाँ छ।
बेलौँ
अब तपाईँको पालो बेल्नु ल। सो मोमो यति बनाइसक्यो हामीले।
एउटा बनाउनु त, मोमो बनाउनु ट्राई।
यहाँ किमा छ, यता मोमो पाकिसक्यो। सो यहाँको आँसु
यहाँ सासु के अरे सासु पनि छ भन।
कसले साउनी आँसु
कसले
क्याफेको भोलि पर्सि केही गरी तपाईँहरू काठमाडौँबाट आउनुभयो सिधा केतुकेमा झर्नु, यहाँ क्याफे भन्ने छ होइन।
मोमो खान आउनु
हाम्रो आँसुले मोमो खान आउनु, मोमो यस्तो छ। के तपाईँले बेरेको चेप्टो खालको मोमो
मैले बेरेको नि त
सम्झी सम्झी।
देख्ने
यता मोमो पाकिरहेको छ। सो यताबाट देख्दो रहेछ हौ माथि बौद्ध, खै त सिसाबाट त राम्रै देख्दैन, मै फर्केर। सो अब एकछिनमा हामी घर जानुपर्छ।
म
हामी चाहिँ बजारबाट फर्केर छेडी भन्ने ठाउँमा अब गाडीमा आयो। आएर यहाँ म्याङ्गो आँप खाँदैछु। कति गुलियो छ, कति मिठो छ, खाँदैछ।
यसलाई खाँदैछु ढेँडो जस्तो बनाएर।
तर के भन्छ, हाम्रो माइततिर चाहिँ आँप कुहिएर जान्छ है, खेर जान्छ। यता चाहिँ किनेर खानुपर्ने, 70 रुपियाँ किलो, एक एक किलो दुईजना खाँदैछु। यहाँ हेर्नु न हाम्रो सामानहरू लथालिङ्ग छ, हेर्नु न राम्रा।
के गरे यो, के गरे के गरे भने जस्तो भयो त नि।
सो गाइस अब हामी खाएर जान्छु। अब सिरानमा बिसाउनुपर्छ होइन, त्यहाँ बिसाएर भेटौँला। गाइस हामी चाहिँ झोला बोकेर हिँडेको, आँप खाएर।
को पतियाको
पछाडि बाजे हो माथि हुनुहुन्छ, बाजेको पनि धेरै रहेछ बोक्नुहोस्। हाम्रो यत्रो छ बोक्थ्यो बाजे, के गर्नु होइन। सो यहाँबाट देख्छ हाम्रो गाउँ तल छ, तल तल तल। जुम गर्नुपर्ने छ, मेरो हात खाली छैन होस्। सो हिँडेको मान्छेहरू भिड। गाइस हामी चाहिँ सिरान आइपुग्न लाग्यो। पोको पतेर देखाउँदै देखाउँदै बल्ल सिरान आयो। यो झर्न लागिसक्यो, मेरो काँध भन्छ के भन्छ होइन, झर्न लागिसक्यो। अब यहाँ अब बिसाउँदै जाने। सो अब अल्छी घामले पोल्यो, 12 बजीको घामले मारेछ। सिरान आइपुग्यो। तल बौद्ध छ हाम्रो गाउँको। बिहान पनि देखाएको, अहिले पनि देखाएको। के गर्नु, बिहान चाहिँ छेडीबाट गाडीमा गएर भिडियो त्यति बनाउनै पाएन, आउँदा पनि गाडीमै त्यहीसम्म आयो, त्यसपछि भिडियो राम्रै भएन, बनाउनु पाएन। सो जस्तो भयो नि हेरिदिनु होला।
गाह्रो छ हौ, के गर्नु र जिन्दगी
हो गाह्रै गाह्रोले भरिएको जिन्दगी, जसलाई जति राम्रो गर्दा नि नहुँदो रहेछ,
जिन्दगी छ, गर्दा नि नहुने, के गर्नु
मर्नु होला। अब के गर्नु, यस्तो छ। अब एकछिन एकछिन यहाँ बस्छ झोला, यत्रो झोला यहाँ
रे। सामान चाहिँ केही छैन, भारी हेर्दा यहाँ गाइजहरू
हेर्नु नि, यहाँ हाम्रो भाइ काठमाडौँबाट आएको जस्तै छ।
काठमाडौँ
अहिले चाहिँ यतातिरको आल्चाहरू सबै सकिसक्यो होइन, अस्ति त झुप्पा झुप्पा थियो। ए बल्ल बल्ल सिरान आइपुग्यो। मरे मरे मरे। हामी चाहिँ सिरान बिसाएर फर्केको। हेर्नु न मुख धोएको, गर्मी भएर घामले पोलेर बिहान पनि यतै देखाउँदै हिँड्यो, अहिले पनि यतै देखाउँदै हिँड्दैछु। अनि बजार पनि त्यति साह्रो देखाएन, घामले पोलेर झनै मरेन, आँखै नदेखिकन भिडियो बनाएको छ। हिँड्दैछु। अहिले चाहिँ यहाँतिर चाहिँ शीतल, बरु हाम्रै गाउँ शीतल छ है, त्यहाँतिर त्यो बजारतिर केतुतिर कम त गर्मी होइन, बस्नै नसक्ने।
हो।
अब त बानी बानी भइसकेको छ आफ्नो गाउँ बस्ने, त्यता त गर्मी हौ गर्मी।
बढी आमा, बढी आमा, बढी आमा।
गाइस म चाहिँ घर आइपुगिसक्यो। त्यस्तै भयो आजको भिडियो। कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सबैजनाले मन पराइदिनु होला भन्दै आजको भिडियो यति नै छुट्टिन्छु। Bye bye.